दर्शकवृन्द नमस्कार। चीनबाट फर्किन लागेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रतिनिधि सभामा जीएसआई बारे विपक्षी दलहरूले खोजे प्रधानमन्त्रीबाटै जवाब। आखिर किन खोजे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीलाई प्रश्न, चीनको जीएसआई प्रस्तावमा नेपाल सहमत भएको हो भन्दै गरे कडा प्रश्न। दर्शकवृन्द, यता काङ्ग्रेसले संसदमा सोध्यो जीएसआई प्रस्तावमा नेपाल सहमत भएको विषय विज्ञप्तिमा किन र कसरी आयो भन्दै गर्यो कडा प्रश्न। दर्शकवृन्द, नेमकिपाले भन्यो लिपुलेखबाट भारत चीनको व्यापार गरे नेपालमै राजस्व उठाउनु पर्छ। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस सांसदको आक्रोश, के को प्रतिशोध सहकारी ठग्न ठुला दलले भनेका थिए र भन्दै के भन्ने यस्तो आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, साइबर ब्युरोमा उजुर दिँदै स्वर्णिम वाग्ले आखिर किन दिँदैछन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। आन्दोलनरत किसानको माग सुनवाई गर्न सांसदको माग। रासपा राप्रपाको सदन बहिष्कारले पार गर्यो पहिलो सेन्चुरी। सत्ता पक्षको कर्कश र अराजक शैलीका कारण लोकतन्त्र कमजोर भयो, हरि ढकालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, प्रधानमन्त्री ओली चीन भ्रमण सम्पन्न गरी स्वदेश प्रस्थान। रेशमलाई नाउपाबा पूर्व नेताको सुझाव, शत्रु तपाईँ पति पत्नीकै वरिपरि छन्। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दुई उपाध्यक्ष फरमत केन्द्रीय कमिटीको निर्णय हो, दस्तावेजमा होइन, महासचिव पोखरेलको भनाई। रासपालाई रवि एन्ड कम्पनी संज्ञा दिँदै काङ्ग्रेस सांसद कटाक्ष, आर्थिक अपराधलाई राजनीतिक प्रतिशोध भन्ने भन्दै संसदबाट यो के बोलेन आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। 4 करोड 9 तोला सुनसहित पक्राउ परेका 77 वर्षीय वृद्धलाई राजस्व विभाग पठाइयो। दर्शकवृन्द, पार्टी एकताबारे आलोक नबना प्रचण्ड माधवको जालमेल जवाब। प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्न, चीन जीएसआई प्रस्ताव नेपाल सहमत भएको भन्दै गरे कडा प्रश्न। दुर्गा प्रसाईद्वारा केन्द्रीय भेलाको आह्वान, तिनकुने भन्दा हिंसक आन्दोलनको तयारी। दर्शकवृन्द, विदेशी सेवा आयात रोक्न सांसद शाहीको माग। दुई उपाध्यक्ष फरमत केन्द्रीय कमिटीको निर्णय हो, दस्तावेज छैन, महासचिव शङ्कर पोखरेलको भनाई। विधान महाधिवेशन पूर्व राष्ट्रपति भण्डारीको सदस्यताबारे फरक मत राख्न मिल्दैन, शङ्कर पोखरेलको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, पाण्डे र गेवालीको फरक मतबारे सचिवालय टुङ्ग्यालो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पहिरोले सडक र विद्युत अवरुद्ध, जनजीवन प्रभावित र प्रचण्डले भने वामपन्थी दलहरूबीच एकताको पहल भइरहेको छ, छिट्टै अर्को सम्मेलन हुन सक्छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस चीनले अघि सार्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विगतमा किन र कसरी उल्लेख भयो भनी प्रश्न गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा पार्टीको तर्फबाट विशेष समय लिएर पूर्व मन्त्री समेत रहेका सांसद दिलेन्द्र प्रसाद बडुले जीएसआईका सन्दर्भमा प्रधानमन्त्री सचिवालय र परराष्ट्र मन्त्रालय समयमै स्पष्ट पार्नुपर्ने बताएका छन्। छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्ताव नेपाल सहमत भएको भन्ने विषय विज्ञप्ति उल्लेख भएर आयो, किन र कसरी बडुले संसदमा प्रश्न गरे। यस सन्दर्भमा प्रधानमन्त्री सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्छ। बडुले चीन भ्रमण रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँका राष्ट्रपति सी जिनपिङसँग लिपुलेख सम्झौताप्रति राखेको आपत्तिको सन्दर्भमा चीनको परराष्ट्र मन्त्रालय प्रेस नोटमा कुनै उल्लेख नै नभएको विषय उठाएका छन्। लिपुलेखले व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारे नेपालको अडानमा चीन पन्छिन खोजेको आशंका गर्दै उनले भने, यस संवेदनशील विषयमा मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल र भारतले दुई पक्षले समाधान गर्ने विषय हो, यसमा आफू पक्ष वा विपक्षमा संलग्न नहुने भन्दै स्पष्ट पन्छिन गरी दिनुभएको जवाब कदापि सकारात्मक मान्न सकिँदैन। चीनका राष्ट्रपतिसँग भदौ 14 गते भएको भेटमा प्रधानमन्त्री ओलीले लिपुलेखको विगतदेखि भइरहेको कूटनीतिक पहल र प्रेषित प्रोटेस्ट नोटहरू समेतको पृष्ठभूमिमा नेपालको प्रष्ट कुरा राखेको बताउँदै बडुले तर चीनका राष्ट्रपतिले नेपालका प्रधानमन्त्री गम्भीरतापूर्वक राखेको विषयमा पन्छिन गरी जवाब दिएको बताएका छन्। बडुले यसलाई सकारात्मक मान्न नसकिने पनि बताएका छन्। यस्तै दर्शकवृन्द, नेपालबाट सदैव एक चीन नीति खोज्ने तर नेपालको सार्वभौमिकताको विषयमा पन्छिन खोजेको बडुको आरोप रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विपक्षी दलहरूले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्ताव नेपाल सहमत भएको भन्ने चिनिया दावीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँगै जवाब माग गरेका छन्। प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने उनीहरूको आग्रह रहेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि रहन नहुने बताएका छन्। यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीको चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता गरेका थिए। उक्त भेटमा प्रधानमन्त्री ओलीले लिपुलेखबारे विगतदेखि भइरहेको कूटनीतिक पहल र प्रेषित प्रोटेस्ट नोटहरू समेतको पृष्ठभूमिमा नेपाल प्रष्ट कुरा राखेका थिए। तर उक्त भेटपछि चिनिया परराष्ट्र मन्त्रीले GSIमा नेपालले समर्थन गरेको प्रष्टसँग दावी गरेको सांसद ज्वालाले बताएका छन्। यसको वास्तविकता के हो, यस विषयमा नेपाल सरकारले हालसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन उनको भनाइरहेको छ। नेपालमा हालसम्म अमेरिकाको इन्डो पेसिफिक रणनीति IPS, America state partnership SPP र चीनको GSIबाट अलग रहँदै आएको उनले बताएका छन्। दर्शकवृन्द, नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले भने, नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिनै सक्दैन। यदि प्रधानमन्त्रीज्यूले GSIको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्र सुरक्षा पासमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। उनले भने, यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरियोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा नेपाल फर्किसकेपछि संसदमा जवाब दिनका लागि विशेष माग गर्दछु। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले परराष्ट्र मामलाका सन्दर्भमा सिङ्गो सांसद र देश एक ठाउँमा उभिनुपर्ने बताएका छन्। स्वभावले भ्रमणको बारेमा अलिकति कूटनीतिक अपरिपक्वता, पारदर्शिता भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि प्रधानमन्त्रीले आफ्नै सांसद आएर आधिकारिक जवाब दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ। सांसद दाहालले भने, विदेश नीति र परराष्ट्र नीतिका सम्बन्धमा प्रधानमन्त्रीले परिपक्व निर्णय लिन्छन् भन्ने विषय आफूलाई विश्वास रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीबीच छिटै एकता हुन सक्ने बताएका छन्। बुधबार अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सातौँ सम्मेलन प्रज्ञा भवनमा सम्बोधन गर्दै वामपन्थीहरूबीच एकता हुन सक्ने उनले बताएका छन्। वामपन्थी दलबीच एकताको पहल भइरहेको छ, छिट्टै अर्को सम्मेलन हुन सक्ने पनि उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद हरि ढकालले सरकारको अराजक, असहिष्णु र कर्कश शैलीका कारण लोकतन्त्र कमजोर बन्दै गएको आरोप लगाएका छन्। प्रतिनिधि सभा बुधबारको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफूहरू 95 दिनदेखि निरन्तर आन्दोलन रहे पनि सत्ता पक्षले सुन्न नचाहेको भन्दै आपत्ति जनाएका छन्। उनले पार्टीका नेताहरूको डिफेक भोइस रेकर्डहरू प्रयोग गरेर चरित्र हत्या गर्ने प्रवृत्ति बढेको प्रति पनि सांसदको ध्यान आकर्षण गरेका छन्। उनले संवैधानिक आयोगहरू दलगत प्रभावमा परेर निष्क्रिय पारेको आरोप पनि उनले लगाएका छन्। 2084 जनताले लोकतन्त्र सक्रिय बनाउनका लागि आवश्यक निर्णय गर्ने उनको जिकिर समेत रहेको छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रहरीको साइबर ब्युरोमा उजुरी गर्न लागेका छन्। वाग्लेले आवाज जस्तै सुनिने भिडियो क्लिप सामाजिक सञ्जालमा प्रसारित भएको छ। भारतीय व्यक्तिहरूसँग वाग्लेले संवाद गरेको जस्तै गरी भिडियो क्लिप बनाइएको छ। उक्त आज डिफेक भएको र त्यस विरुद्ध साइबर ब्युरो उपसभापति वाग्ले उजुरी दिन लागेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उक्त फेक संवादप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको पनि झाको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश प्रस्थान गरेका छन्। उनी चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणमा यही भदौ 14 गते चीन प्रस्थान गरेका थिए। बेजिङ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चिनिया उच्च अधिकारीहरू, नेपालका लागि चीनका राजदूत र चीनका लागि नेपाल राजदूत लगायतले विदाई गरेका थिए। प्रधानमन्त्री ओलीलाई सङ्घाई सहयोग सङ्गठन SCO शिखर सम्मेलनमा सहभागी हुँदै 23 सदस्यीय नेपाल प्रतिनिधिमण्डलको नेतृत्व गरेका थिए। दर्शकवृन्द, भ्रमणको क्रममा उनले चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत विश्व नेताहरूसँग भेटवार्ता गरेका थिए। उनले भदौ 16 गते तियानजिनमा आयोजित शिखर सम्मेलन सम्बोधन पनि गरेका थिए। यसैबीच प्रधानमन्त्री ओलीले आज बेजिङमा सम्पन्न विजय उत्सव सम्बन्धी 80औँ वार्षिक उत्सवको विशेष सैनिक परेड कार्यक्रममा समेत सहभागी भएका थिए। नेपाल सन् 2016देखि SCOको संवाद साझेदार रहँदै आएको छ। प्रधानमन्त्री ओलीसँग उनकी धर्मपत्नी राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, दर्शकवृन्द, नेपाली काङ्ग्रेस सांसद पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेकपा एमालेका सांसद छविलाल विश्वकर्मा लगायत उच्चस्तरीय सरकारी अधिकारीहरू सहभागी भएका थिए।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रापर प्रमुख सदस्य सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई प्रोत्साहन गर्न र विदेशी स्याउको आयात तत्काल रोक्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभामा बोल्दै उनले जुम्ले स्याउ खाउँ विदेशी स्याउ रोकौँ भन्ने नारासहित कृषि मन्त्री र गृहमन्त्रीलाई आवश्यक कदम चाल्न आग्रह गरेका छन्। शाहीले जुम्ले स्याउको बजार विस्तार र ठुला सहरमा सहज आपूर्ति गर्न भौतिक पूर्वाधार सुधारको माग गर्दै सम्बन्धित मन्त्रीहरूलाई ध्यान दिन आग्रह गरेका छन्। उनका अनुसार नेपाली कृषि उत्पादनलाई प्राथमिकता दिँदा किसान जीवन स्तर सुधार हुने र अर्थतन्त्रलाई टेवा पुग्ने समेत बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनसँग व्यापार गरे नेपालले त्यसबाट राजस्व उठाउनु पर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले यस्तो बताएका हुन्। भारतले नेपाली भूमि लिपुलेखबाट चीनसँग व्यापार गरेमा नेपाल सरकारले राजस्व उठाउन जरुरी छ, सांसद सुवालको भनाइरहेको छ। चीनमा राष्ट्रपति सी जिनपिङले आयोजना गरेको रात्रिभोजनमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय समकक्षी नरेन्द्र मोदी उभिँदा उभिँदै भेट गरेको विषय पनि सुवालले उठाएका छन्। प्रधानमन्त्री मोदीले तस्बिरसहित नेपालसँग गहिरो र विशेष सम्बन्ध भएको बताउनुभयो। के प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीले नेपाली भूमि लिपुलेख कालापानी लिम्पियाधुरा हस्तक्षेप किन भयो भनी विरोध नगर्नु भएकोले मोदी व्यङ्ग्य गर्नुभएको हो कि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद शान्ति विकलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई रवि एन्ड कम्पनी संज्ञा दिएकी छन्। दल एउटा व्यक्तिसँग झुन्डिँदा जनताको समस्या समाधान नहुने उनको भनाइरहेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठक विशेष समयमा काङ्ग्रेस सांसद विकलले रासपा रवि लामिछाने कम्पनी जसरी चलेको टिप्पणी गरेकी छन्। उनले आर्थिक हिनामिनाले राजनीतिक प्रतिशोध भनेर रासपाले राजनीति गरिरहेको आरोप लगाएकी छन्। पुरानो राजनीतिक दलले प्रतिशोध साध्यो भन्ने ब्रान्डिङ गरिँदैछ रवि एन्ड कम्पनी उर्फ रासपा तर्फबाट सांसद विकलले भनिन्, इतिहास बदल्नेको नेपाली काङ्ग्रेस रासपासँग प्रतिशोध साध्नुपर्ने के छ त्यस्तो? काङ्ग्रेस सांसद विकलले रासपाले जनता भड्काउने काम गरिरहेको आरोप समेत लगाएकी छन्। दर्शकवृन्द, अहिलेको राजनीतिक परिवर्तन रासपा कुनै पनि सहभागिता छैन। जनताको सहानुभूति बटुल्न काइते खेल खेलिरहेको छ। सहकारी ठगीको आर्थिक हिनामिना राजनीतिक परिषद भनेर मोडिदिन मिल्छ भन्दै उनले प्रश्न गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रेशम चौधरी दम्पति टकरावले नागरिक उन्नति पार्टी नाउपा अहिले सङ्कटमा छ। पार्टीको संरक्षक समेत रहेका रेशम र पार्टी अध्यक्ष रेशम पत्नी रनिता श्रेष्ठ बीचको द्वन्द्व सजिलै मिल्न नसक्ने अवस्था पुगेको पार्टीका सदस्यहरू बताइरहेका छन्। पछिल्लो समय रेशमले रनिताले पार्टी अध्यक्ष बर्खास्त गरी बुवा लालवीर चौधरीलाई अध्यक्ष बनाएका थिए। उक्त निर्णयलाई आधिकारिक दिन निर्वाचन आयोगले इन्कार गरिदियो। त्यसपछि केही दिनअघि रनिताले पार्टी केन्द्रीय समिति बैठक बोलाउँदै रेशम आक्रोशित बनेका थिए। उनले केही सञ्चार माध्यमसँग कुरा गर्दै आफूलाई जानकारी नदिई बैठक डाकिएको भन्दै रनितासँग सबै सम्बन्ध सकिएको घोषणा नै गर्न भ्याएका थिए। यसैबीच बुधबार नाउपाको पूर्व नेता लाक्पा तामाङले लेखेका दुई फेसबुक अभिव्यक्तिले नाउपा फेरि तरङ्ग ल्याएको छ। तामाङले पहिलो स्टारमा रेशमलाई नै ट्याग गरेर सुझाव दिएका छन्। हिजो म पार्टीमा हुँदा रेशमलाई मुद्दा हाल्नुपर्छ, अध्यक्ष बन्न दिनु हुँदैन, रनिताले पार्टीबाट देखाएर खेदाएर पार्टी कब्जा गर्नुपर्छ भन्दै मलाई घन्टौँ फोन गर्ने, विरोधी गर्नेहरू, षड्यन्त्र गर्नेहरू आज रेशम र रनितासँगै मुसुक्क हाँस्दै वरिपरि घुमेको फोटो खिचेको देख्छु, तामाङले लेखेका छन्। हुन त मलाई अब त्यो पार्टीसँग कुनै लेन न then, तर म पछाडिबाट छुरा रोप्दिनँ। खरो र सिधा बोल्ने, चित्त नबुझे आम्ने सामने लड्ने लाक्पा तामाङ तपाईँको शत्रु होइन, तपाईँको शत्रु तपाईँ र तपाईँकै श्रीमतीको वरिपरि काल भएर घुमिरहेका छन्। सानो मौका पाउन बित्तिकै डस्न सक्छन्, होसियार रहनु भन्दै उनले रेशमलाई सुझाव दिएका छन्। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियान नेपालको संयोजक दुर्गा प्रसाईले केन्द्रीय भेला आह्वान गरेका छन्। उनका अनुसार अभियानको स्थापना कालदेखि अहिलेसम्म विभिन्न तह र जिम्मेवारीमा रहेर सक्रिय योगदान पुर्याएका सदस्यहरूलाई समेटेर भदौ 20 र 21 गते भक्तपुरमा भेला आयोजना गर्न लागि हो। बुधबार जारी विज्ञप्तिमा प्रसाईले संस्थापक सदस्य, वडा तथा पालिका अध्यक्ष, जिल्ला अध्यक्ष, सचिव, अञ्चल अध्यक्ष, सचिव, विभागीय समिति प्रमुख, केन्द्रीय सदस्य, सचिवालय सदस्य तथा सल्लाहकार समितिका सदस्य अनिवार्य उपस्थित हुन आग्रह गरेका छन्। भेला बिहान 10:30 बजे सुरु हुनेछ। चैत 15 गते तीनकुनेमा राजवादी आन्दोलन क्रममा हिंसा भड्किएको आरोप पक्राउ परेको प्रसाई केही दिन अघि मात्रै रिहा भएका थिए। रिहापछि उनले आफ्नै नेतृत्वमा नयाँ दल खोल्ने घोषणा समेत गरेका छन्। दर्शकवृन्द, दुर्गा प्रसाईले केन्द्रीय भेलाको आह्वान तीनकुनेभन्दा हिंसक आन्दोलनको तयारी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी केन्द्रीय कमिटी बैठक उपाध्यक्ष दय सुरेन्द्र पाण्डे युवराज ज्ञवालीले राखेको फरक मत दस्तावेजमाथिको असहमति नभएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासरमा आयोजित पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। पछिल्लो केन्द्रीय कमिटी बैठक उपाध्यक्ष पाण्डे र ज्ञवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यबारेको निर्णय असहमति जनाउँदै फरक मत राखेका थिए। उनीहरूको फरक मत पार्टीले औपचारिक सर्कुलर समेत समावेश गरेको छैन। त्यसबारे सञ्चारकर्मीले राखेको प्रश्नको जवाब पोखरेलले भने, कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको कुरा होइन, त्यो दस्तावेज उहाँहरूको फरक मत होइन, निर्णयमाथि हो। निर्णयमाथिको फरक मत विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा निरूपण गर्ने भन्ने सचिवालयले गर्ला। विधान महाधिवेशनमा प्रस्तुत गर्ने विभिन्न दस्तावेजहरूमाथिको फरक मत नभएकाले त्यसबारे सचिवालयले निर्णय लिने उनले बताएका छन्। मतका हिसाबले दस्तावेजमाथिको फरक मत नभएको हुनाले विधान महाधिवेशन गर्ने कि नगर्ने भन्ने सचिवालयले छलफल गरेर टुङ्गो लाग्ला। निर्णयमाथिको असहमति भएकाले विचारमाथिको असहमति होइन उनको भनाइरहेको छ। स्थायी कमिटी सदस्य कर्ण थापाले भने, लोकतान्त्रिक विषय नै उठाएर विधानमाथि असहमति राखेकाले विधान अधिवेशन उठाउन सक्ने उनले बताए। यद्यपि यसबारे पनि भोलि बस्ने केन्द्रीय सचिवालय बैठकले निर्णय लिने उनले बताएका छन्। जसम्म स्थायी समिति सदस्य कर्ण थापाले पार्टी लोकतान्त्रिक विषय उठाएर वैधानिक प्रावधानका सन्दर्भमा असहमति राख्नुभएको छ, त्यो उहाँले विधान अधिवेशनमा उठाउन सक्ने विषय छ। पोखरेलले भने त्यो विषय कसरी प्रस्तुत गर्ने भन्ने विषय भोलिको सचिवालय बैठकले निरूपण गर्ला उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ सामाखुसीबाट 4 करोड 26 लाख नगद र 9 तोला बढी सुनसहित पक्राउ परेका 17 वर्षीय विनोद कुमार श्रेष्ठलाई प्रहरीले अनुसन्धानका लागि आन्तरिक राजस्व विभाग हरिहर भवन पठाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एवं प्रहरी उपरीक्षक अप्रिल राज बोराका अनुसार मङ्गलबार पक्राउ परेका श्रेष्ठले बुधबार थप अनुसन्धानका लागि राजस्व विभाग पठाइएको हो। श्रेष्ठले मङ्गलबार दिउँसो काठमाडौँ महानगरपालिका 26 सामाखुसीको एक घरबाट उक्त रकम सुन र चाँदीसहित नियन्त्रणमा लिएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी जिल्ला प्रहरी परिसर महाराजगञ्ज र प्रहरी वृत्तको संयुक्त टोलीले अवैध रकम र सुनसहित घरधनी श्रेष्ठले नियन्त्रणमा लिएको हो। श्रेष्ठले पक्राउ गरेपछि प्रहरीले उनका छोरा सनम खड्गीले कोठा भाडामा लिएको काठमाडौँ 17 नयाँ बजार घरमा समेत खानतलासी गरेको थियो। सामाखुसी र नयाँ बजारबाट बरामद नगद र धनमाल प्रहरीले बुधबार सार्वजनिक गरेको हो। प्रहरीका अनुसार कुल 4 करोड 26 लाख 40 हजार 500 नगद र 9 किलोभन्दा बढी सुनका गरगहना र 3 किलोभन्दा बढी चाँदीका गरगहना बरामद गरेको हो। घटनाको विषय थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द, कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खल्ला मसेटी जोड्ने सडक पहिरोको कारण अवरुद्ध भएको छ। लगातार वर्षाका कारण विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएपछि खल्ला स्थित भीमदत्त स्मृति आधारभूत विद्यालयमा पठन पाठन बन्द भएको छ। दर्शकवृन्द, पहिरोले सडक, विद्युत अवरुद्ध र जनजीवन प्रभावित बनेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सरकारले 12 बजेसम्म फेसबुक सहितका विद्युतीय सामाजिक सञ्जालको मेल कुर्ने, नआए बन्द गर्ने, सूचीकरण नभए बन्द गर्ने चेतावनी दिएको सरकार विद्युतीय सामाजिक सञ्जालको मेल कुरेर बसेको छ। त्यस्ता सञ्जाल सञ्चालक कम्पनीहरूबाट राति 12 बजेसम्म कुर्ने र नआए बन्द गर्ने सरकारी अधिकारीहरूले बताएका छन्।